हाम्रो टिमको सदस्यको छलफल पश्चात सोझै जाउँ, मान्छेको मुख बाटो हुन्छ, अगाडि बाटो हुन्छ भन्ने कुरा आयो। तलपट्टिको यो गाउँ चाहिँ एकदमै सुन्दर गाउँ रहेछ।
गाउँ
के गाउँ रहेछ पछि त्यताबाट आयो भने देखाउन त। पारिपट्टिको चाहिँ जाडगुदु भन्ने हो।
दौडे जाडो
ऊ माथि हिउँ पनि छ, तपाईँहरूले देखिन्छ कि देखिँदैन। ऊ त्यो पारी चाहिँ त्यसलाई चाहिँ खाँद भन्छौँ हामी। अब यो दोगडीबाट पश्चिमतिर पर्छ। यस्तो बाटो छ यहाँ, यस्तो चट्टाने बाटो। मलाई लाग्छ यो कालो छ नि, यो शिलाजित हुनुपर्छ है। हेर्नु त, यस्तो हुनसक्छ है,
हुनसक्छ।
कालो भाग चाहिँ शिलाजित हुनसक्छ है। चट्टानहरूमा यो पुरा यसैलाई शुद्धिकरण गर्ने हो भने यो काम लाग्थ्यो होला। यो हेर्नुहोस्, यो पुरै कालो भएको रहेछ। हिँड्दाखेरि विचार गरौँ है, लडिएला। अब आफू चाहिँ पहाडमै जन्मेको, पहाडमै हुर्केको भावनाले त्यस्तो समस्या चाहिँ छैन। तराईवासीलाई अलिकति समस्या हुनसक्छ। यसरी जाने हो, मक्का साथ हिँड्दै जाने हो। अनि आफू त हिँड्यो हिँड्यो, तपाईँहरूलाई पनि त देखाउनु पर्यो नि। यस्तो शान्त माहौल छ, हेर्नु नि जङ्गल। यो सबै बाँसका साना साना रुखहरू हुन्। यसलाई बाँसको पोथ्रा भनिन्छ है। अब यहाँबाट कता जाने भन्नेमा चाहिँ अलिकति सोधखोज गर्ने भन्ने यस्तो छ। ए बाटो यस्तो छ, जाने हो, जस्तो अप्ठ्यारो पनि जाने हो। अब यहाँ अहिले कसैले आएर बाटो बनाइदिएला भन्नु छैन। जेमा हामीले पाइलो टेक्यौँ, हजुर, जेमा पाइलो टेक्यौँ त्यही बाटो। यहाँ के को बाटो, पाइलो टेकेको जतिको सब बाटो। गाइस, हामीले अहिले पनि बाटो फेला पार्न सकिरहेका छैनौँ। बाटो फेला परिहाल्ला भन्नेमा छौँ। हाम्रो समूहको दुईजना सदस्यहरू पछाडि आउँदै हुनुहुन्छ। उहाँहरू आइसकेपछि एकछिन आराम गरेर हामी अगाडि बढ्नेछौँ। बाटो त हिँड्दै जाँदाखेरि अगाडि फेला परि नै हाल्ला कतै न कतै। त्यही आशामा हामी हिँड्दैछौँ। थाकेपछि एकछिन बसौँ है। हाम्रो छेडेदह ताल हेर्ने टिमका सदस्यहरू हामीहरू उतापट्टिबाट बिना बाटो अगाडि बढ्दै बढ्दै अहिले एकछिन थाकेर थकाइ मेटाउँदैछौँ। थकाइ मेटाइसकेपछि हामी यसको पश्चिमतिर होइन, उत्तर पश्चिमतिर लाग्नेछौँ।
पछि
अझै बाटो फेला परेको छैन। बाटो फेला परेपछि त्यो दृश्य पनि तपाईँहरूलाई देखाउँला। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् है। हामी कहाँ जाँदैछौँ रे?
छेडेदह
छेडेदह जाँदैछौँ। छेडेदहको सुन्दर दृश्य त तपाईँहरूलाई देखाइ नै हाल्छु। हाम्रो टोली यहाँबाट पनि अगाडि बढिसकेको छ। अगाडि बढ्दैछौँ हामीहरू। बाटो त यस्तै हो होइन,
बाटो
हामीले जहाँ पाइला टेक्यो त्यो बाटो हाम्रा लागि त्यही होइन। अहिले
त्यही हो, जता जता जान्छ बाटै बाटो
हामी जता जान्छौँ त्यही नै बाटो, त्यही नै पिच, त्यही नै मोटरेबल पुल, त्यही नै झोलुङ्गे पुल, जे जे भन्नुहुन्छ तपाईँहरू त्यही
लगभग नजिक नजिक पुग्दैछौँ होला।
लगभग लगभग नजिक पुग्दैछौँ। तर
देखेको त छैन, पुगिन्छ भन्ने हो।
देखे हामी कसैले पनि छैनौँ। अब अन्दाजी हिँड्दैछौँ, पुगिन्छ होला नि होइन।
पुगिन्छ पुगिन्छ।
ल हो, यहाँ त गरा रहेछ, बाटो त फेला परेन, गरा चाहिँ फेला पऱ्यो है। गरा चाहिँ छ, यो खेती लाउने गरा जस्तो छ। यो तल गाउँ रहेछ, हामी गाउँको नजिकै छौँ।
के मसरुस कि
त्यो कारणले अब अहिलेको जङ्गलको बाटोको जस्तो डर त हामीलाई छैन, किनभने हामी मान्छेले हिँडिरहेको बाटोमा नभए तापनि गाउँको नजिकै छौँ। हामीलाई केही समस्या आइहाल्यो भने कराउँदाखेरि गाउँलेले सुनेर पक्कै पनि मद्दत गर्नुहुन्छ होला। यो कता, यो त तल जाने बाटो जस्तो छ त।
तल
तल त फेरि गाउँ जाउँला होइन, सोझै जानु पर्यो। ल सोझै जाने सल्लाह भयो। हजुर
यो जङ्गल कटेपछि फाइदा हुन्छ
अब हो ल हामीहरू हिँड्दैछौँ यो किसिमको जङ्गलमा। उकालो हिँड्न चाहिँ फिटिक्कै मन लागिरहेको छैन, हामी तेर्सै हिँडिरहेछौँ। यो ढोका त होइन, तैपनि टाउको ठोक्केला भन्ने डर चाहिँ रहेछ है। ए बाटो जस्तो आयो हो यहाँ त, बाटो आयो आयो। ल हामीले फाइनल्ली गाइस एक प्रकारको बाटो देख्यौँ। यो खोला रहेछ, खोलामा एक प्रकारको बाटो चाहिँ भेटायौँ हामी। यसरी आउँदै गर्दाखेरि बाटो जस्तै त छ हो, सबै बाटो जस्तो देखिन्छ फेरि।
बाटो। यहाँ गोरे त बाटो गाई भैँसी
साइनबोर्ड नलगा बाटो जस्तो पो छ त हो। कता गइने हो कता गइने हो।
तल
फेरि ओह्रालो लाग्यो। छेडेदह त ओह्रालो त नहोला पक्कै पनि, डाँडामा जस्तो लागेको थियो।
नै
फेरि गाउँ जाने त होइन ओह्रालो गएर हो। ओह्रालो नजाउँ, ओह्रालो त यो गाउँतिरै डोर्याउँदैछ यो बाटोले। ओह्रालो चाहिँ नजाउँ, तेर्सो जाउँ। पाइलो, यहाँ चाहिँ पाइलो भन्छन् है यसलाई, तेर्सोलाई पाइलै पाइलो जाउँ। ल आउनुहोस्।
हामी बाटो बाटोमा छौँ, बाटै बाटोमा छौँ, तल बाटो चाहिँ
हामी सही बाटोमा छौँ?
सही बाटोमा यो बाटो
ए ल हजुर, बाटै बाटोमा छौँ,
हामी ठिकै बाटो बाटोमा छौँ। बाटोको अलिक माथिल्लो
हल्का माथि।
तल बाटो छ, हामी बाटोको माथि जङ्गल जङ्गलमा
ए ल आउनु आउनु। फेरि यस्तो जङ्गल आयो। यो जङ्गलको बाटो पनि हामी हिँडेछौँ। यो स्याउलामा चाहिँ कहिलेकाहीँ जुत्ता चिप्ल्यो भने लड्ने डर त हुन्छ। हामीसँग जुत्तामा ग्रिप छ, त्यो कारणले त्यति समस्या त नलाग्ला जस्तो लाग्छ, तर पनि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। हामीसँग लट्ठी भइदिएको भए त्यो समस्या आउँदैन थियो होला है। लट्ठी नभए हुनाले अलिकति यी फेरि टाउको ठोकेला है, यो ढोका चाहिँ होइन तर टाउको ठोकेला।
त्यसरी
आउँदाखेरि विचार गर्नु, यसरी हिँड्नुपर्ने अवस्था छ यहाँ। टाउको ठोकेला भन्ने डर। ए साना मान्छेको पनि यहाँ टाउको ठोकिन सक्छ।
त्यहीँ जाउँ, बाटोमा जाउँ, तल तल बाटोमा जाउँ, सिधै सिधै छ अलि तल बाटो जाउँ गुरु, त्यही बाटो हो, त्यहाँ तल जाउँ।
तलबाट जाउँ ल हिँड्नु। ए औ त्यो बाटो हो ल आउनु आउनु, तलबाटै जाउँ होइन।
बाटो जाउँ,
कस्तो यो मान्छेले खाना खानु नपर्ने भए पनि 6 महिना यसरी हिँडेर बिताउँथ्यो होला है।
कामै गर्नु पर्छ नि सर।
त्यो पनि हो। जाउँ जाउँ। यस्तो किसिमको बाटो हुन्छ पहाडमा, हिँड्दाखेरि साह्रै रमाइलो आनन्द हुन्छ जबसम्म थकाइ लाग्दैन होइन। थकाइ लाग्यो भोक लाग्यो भने अनि 12 बज्छ। थकाइ र भोक नलाग्दासम्म चाहिँ यति आनन्द आउँछ कि यो किसिमको ट्रेकिङ हामी पहाडमा गर्न सक्छौँ। यसले गर्दाखेरि सुगर ड्याडी पनि लाग्ने सम्भावना हुँदैन होइन। अहिले जम्मै सुगरको रोग लाग्छ, मोटोपना पनि हुँदैन, विभिन्न किसिमका रोगहरू जो आरामको कमीले अर्थात् फिजिकल एक्सर्साइजको कमीले लाग्ने रोगहरू हुन्छन्, ती रोगहरू पक्कै पनि लाग्दैन। यहाँ अहिले
त्यही भएर पहाडको मान्छेलाई
घाम लागिरहेछ। हजुर,
सुँगुर कम देखिन्छ
पहाडको मान्छेहरूमा सुगर भयो, विभिन्न किसिमका होइन रोगहरू नदेखिनको कारण होइन, फिजिकल कारण पनि हो भन्ने कुराहरू आयो।
नदेखिन।
अलिकति काहीँ उकाली, काहीँ ओह्राली, काहीँ तेर्सो हिँड्दै हामी गइरहेका छौँ। आऊ छिटो, थकाइ लाग्यो जस्तो छ,
साह्रै छ।
पुरै थकाइ लाग्यो?
नै पुरै त छैन।
कति पर्सेन्ट बाँकी छ त? 50% थकाइ लाग्यो। फेरि उतापट्टि रिचार्ज गऱ्यो भने भइहाल्छ। अब छेडेदह पुग्दासम्म 10%सम्म बाँकी रह्यो भने त रिचार्ज भइहाल्ला। यस्तो रमाइलो गर्दै हिँडिरहेछ हामी चाहिँ। ल, यो किसिमले हामी पहाडमा ट्रेकिङ गर्न सक्छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ ट्रेकिङ गर्दै आउनु पछाडि आउनु। यो किसिमले पहाडमा ट्रेकिङ गऱ्यो भने आनन्द पनि आउँछ। जुन हाम्रो अफिसमा काम गर्दा गर्दै मानसिक स्ट्रेस भएको हुन्छ, त्यो पनि दूर हुन्छ। केही समय रिफ्रेसमेन्ट हुने अवसर पनि पाइन्छ। यस्तो किसिमको ट्रेकिङ सकभर हप्ताको एक दिन नभए महिनामा एक दिन, त्यो पनि भएन भने आफूलाई फुर्सद हुने बित्तिकै गर्नु होला। त्यो गर्दाखेरि राम्रो हुन्छ हौ साथीहरू, गर्नुपर्छ है ट्रेकिङ। अब चाहिँ हाम्रो टिमले सही बाटो पक्रे जस्तो छ, किनकि यो चौडा पनि छ, मान्छे हिँडेर आएको जस्तो पनि देखिन्छ, अहिलेको भन्दा सरल पनि छ। ए कन्फर्म बाटो रहेछ है यहाँ, त्यसो ढुङ्गाले चिनेर मर्मत सम्भार पनि गरेको रहेछ। यो हिसाबले पक्कै बाटो हो, हामी मान्छे हिँड्ने बाटोमा हिँडिरहेका छौँ भन्ने कुरामा हामी ढुक्क भयौँ। अब छेडेदह कति टाढा छ यहाँबाट, के छ न बाटोमा कोही भेटेर सोधौँला भन्ने अवसर छ, न यहाँ होर्डिङ बोर्ड टाँसेको होला र त्यो पढेर थाहा पाउँला भन्ने छ। गुगल म्यापले के हदसम्म सहयोग त गर्थ्यो होला। हामीले योभन्दा अगाडि बाटोमा जे जे रमाइला चिजहरू देख्यौँ तिनीहरूको रिल भिडियो बनाउँदै फोटो खिच्दै गर्दाखेरि ब्याट्री सकेर गुगल म्यापमा पनि हेर्न सकिने अवस्था छैन। यहाँ डाटा पनि त्यति राम्रोसँग चल्दो रहन्छ, खालि घुम्या घुमी मात्रै हुन्छ। त्यो कारणले पनि त्यति सम्भव छैन। जे होस् हामीले अन्दाज गर्दै हिँडिरहेका छौँ, पक्कै पनि पुग्छौँ होला नि, होइन? ल पर्ख्यौँला बरु, के छ र, घुमौँला घुमौँला रमाउँला, होइन?
ल 6 महिनाको रोग हरायो होइन सर? 6 महिनाको रोग पनि हरायो।
6 महिना अब हामीलाई केही लाग्दैन, नसा दुख्ने अनि दिमाग चिडचिड हुने, रिस उठ्ने, अर्को
मानसिक तनाव हरायो सर।
मानसिक तनाव, अनि यो खुट्टा झमझमाउने अर्को हुने, यस्ता रोग पनि लाग्दैन अब। पहिरो ए यहाँ पुगिसकेको रहेछ, पहिरो यहाँ पुगिसकेको रहेछ।
पहिरो भोलि बाँच्ने भयो।
अहिले त रोकिए जस्तो छ होइन?
रोकियो त।
पहिरो रोकिए जस्तो छ साथीहरू, रोकियोस् कामना गरौँ। यो हो छेडेदह, खप्तड छेडेदह गाउँपालिकामा पर्दछ। एकदमै सुन्दर छ, ठुलो ताल छ। तपाईहरुलाई मैले यो तालको पुरा दृश्य देखाइरहेको छु। यो तालमा हेर्नका लागि थुप्रो व्यक्तिहरू आउनुहुन्छ। अघि धेरै व्यक्तिहरूले यहाँ वरिपरि घुम्दै हुनुहुन्थ्यो, अहिले पनि दुईजना उतापट्टि हेर्दै हुनुहुन्छ, यतापट्टि बाइक यहीँसम्म ल्याउन मिल्छ, गाडी अलि माथिसम्म आउँछ। यहाँ यसरी फोहोर व्यवस्थापनका लागि पनि ठाउँ ठाउँमा डस्टबिनहरू सिमेन्टको बनाइदिनु भएको रहेछ। उतापट्टिको त्यो खापर माडु हो, त्यहाँ एउटा प्रवेशद्वार पनि रहेछ। त्यो प्रवेशद्वार नजिकैबाट मणिमालिका माईको वासस्थान देख्न सकिन्छ। वरिपरि हिँड्नका लागि सिमेन्टको ट्रेक अथवा पदयात्रा गरेर मिल्ने संरचना बनाइदिएको रहेछ। माथिपट्टि वनभोज खाने ठाउँ पनि बनाएको देखियो। उ त्यहाँ माथिको डाँडामा टावर छ, टेलिकमको टावर रहेछ त्यो चाहिँ। हस्त साथीहरू, हामीले आजको भिडियोमा तपाईहरुलाई बाजुरा जिल्लाको खप्तड छेडेदह गाउँपालिकामा रहेको यो एकदम सुन्दर छेडेदह ताललाई पनि देखायौँ। यो तालको वरिपरि हामीले घुम्ने अवसर पनि प्राप्त गऱ्यौँ। तालमा अलिकति यहाँ आगन्तुकहरूले फोहोर गर्नुभएको रहेछ। जनचेतनाको लागि भए पनि हामीले फोहोरहरू पनि उठाएर राखेका छौँ। त्यो चाहिँ मोबाइलबाट बनाएको भिडियोमा छ, त्यतापट्टि हेर्नुहोला। हामीले फेसबुकमा, टिकटकमा र युट्युबमा त्यो राख्नेछौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अहिले हामी यो हेरिसकेपछि यहाँ माथि एउटा छेडेदह कटेज रहेछ। त्यो छेडेदह कटेजमा खाना खाने व्यवस्था हुँदो रहेछ, त्यहाँ हामीले खाना खायौँ। अब निस्किँदैछौँ यहाँबाट, फेरि फर्केर घरतिर लाग्दैछौँ। यो सुन्दर ताललाई हेर्न तपाईँहरू यदि असम साइडतिर आउने हो भने बुढीगङ्गा नगरपालिकाको बामका भन्ने बजारमा रोकिनुपर्ने हुन्छ। त्यहाँबाट माथि उत्तरतिर लाग्यो भने करिब 2 घन्टा गाडीमा यात्रा गऱ्यो भने यो ठाउँमा पुगिँदो रहेछ। पैदल यात्रा गर्ने हो भने लगभग 3 घन्टाको एराउन्डमा यहाँ पुग्न सकिन्छ होला। हामी चाहिँ लगभग 4 घन्टा लगाएर आयौँ। 1 घन्टा चाहिँ हामीले बिचबिचमा भिडियो बनायौँ, रिल बनायौँ, टिकटक बनायौँ, फोटो खिच्यौँ, त्यो खर्च गरेका हौँ। हामी चाहिँ हिँडेरै आएका हौँ। यदि मार्तडीतिरबाट यो ताल हेर्न आउने हो भने मार्तडीबाट बल्देसम्म आउनुपर्ने हुन्छ। बल्देबाट माथि डुङ्ग्रेको उकालो बाटो हुँदै आटिचन हुँदै ऊ यहाँ आउन मिल्छ। त्यो देखाएको ठाउँ छ नि, त्यहाँसम्म मजाले गाडीको बाटो छ, त्यहाँसम्म आउन सकिन्छ। अर्को बाटो यदि बझाङतिरबाट आउने हो भने झोता हुँदै खप्तड छान्ना गाउँपालिका हुँदै यहाँ चौखुट्टे भन्ने ठाउँ छ, चौखुट्टे हुँदै डोगडी हुँदै आउनुपर्ने हुन्छ। यसरी तिनै ठाउँबाट यो खप्तड छेडेदह गाउँपालिकामा रहेको छेडेदहमा आउन सकिन्छ हेर्नका लागि। एकदमै सुन्दर ताल छ, एकदमै मनमोहक छ, आनन्द छ। यहाँ डुङ्गासुङ्गाको त्यस्तो त व्यवस्था गरेको छैन। नजिकै खापर माडु छ। देवस्थल भएको कारणले पनि यो नगर्न मिल्ने पनि होला। छेउछाउमा यसो पौडी खेल्न त सक्नुहुन्छ, तर कति गहिरो छ भन्ने अन्दाज चाहिँ छैन। त्यो कारणले सकभर रिस्क नमल्दा राम्रो हुन्छ। म धेरै पहिले स्कुलबाट विद्यार्थी र गुरु गुरुआमासँग आएको थिएँ। मसँग आएका विद्यार्थीहरू जो पानीमा तैरिनका लागि अथवा पौडी खेल्नका लागि एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरूले पौडी खेलेर बिचसम्म जानुभएको थियो। त्यो जेठ वैशाखको समय थियो। अहिले त धेरै चिसो छ, बिचमा गयो भने पनि समस्या होला। माछा लगायतका जलचरहरूको खासै हामीले देखेनौँ, होलान् पनि, सोद्धाखेरि खै थाहा भएन भन्ने कुराहरू आयो, हामीले सोध्यौँ पनि, तर वरिपरि हेर्दाखेरि त्यस्तो केही पनि देखेनौँ हामीले। अलिकति अहिले पछिल्लो समयमा यो ताल हेर्न आउनेहरूले फोहोर गर्नुभएको रहेछ। म यदि यो भिडियो उहाँहरूले हेर्नुभयो भने कृपया फोहोर नगरिदिनु हुन र यसपछि आउने तपाईँहरूलाई पनि कृपया यो ताल क्षेत्रमा फोहोर नगरिदिनु हुन हार्दिक अपिल पनि गर्दछु। गाउँपालिकाले पनि यो किसिमको अपिल गर्ला, व्यवस्थापन गर्ला। साइडमा यो डस्टबिनहरू बनाइदिएकै रहेछ, संरचना सिमेन्टको संरचना बनाइदिएकै रहेछ, त्यसमा फाल्नुहोला। अनि प्लास्टिक जन्य चिजहरू झोलामा बोकेर लैजाँदा पनि हुन्छ, आफू जहाँ हुनुहुन्छ त्यहाँबाट पनि व्यवस्थापन गर्न सकिन्छ होला। यो उतापट्टिको साबेको डोगडी गाउँ विकास समितिको क्षेत्र हो। त्यही डोगडी गाउँ विकास समितिको जुन साबेको कार्यालय रहेको थियो, अहिले खप्तड छेडेदह गाउँपालिकाको प्रशासनिक केन्द्र भन्नुहोस् अर्थात् मुख्य कार्यालय भन्नुहोस् वा नगर कार्यपालिकाको अर्थात् गाउँ कार्यपालिकाको कार्यालय भन्नुहोस्, त्यहाँ छ।
अगाडि
त्यहाँबाट बझाङ, यतापट्टि मार्तडी, उतापट्टि साबीको काँडा गाविस जाने सडक छ। यो अहिले यहाँ पहिरो, मैले तपाईँहरूलाई पहिरो देखाएको थिएँ। पहिरो चाहिँ तालमा एकदमै नजिकै आइसकेको छ। यहाँ हेर्नुहोस्, यो पहिरो छ, यो पहिरो धेरै तलबाट आएको छ। यो पहिरोको नजिकै पछाडिपट्टि ताल छ, एकदमै जोखिम छ। यो अलिकति मेरो विचारमा यहाँबाट लगभग 25-30 मिटर मात्रै होला। 25-30 मिटर क्षेत्र पनि नबस्ने हो भने तालको अस्तित्व रहला जस्तो लाग्दैन। अब यो पहिरोलाई त हामीले केही पनि गर्न सक्दैनौँ होला। यहाँ उत्तिसहरू केहरू रोप्यो भने अलिकति पहिरोलाई नियन्त्रण गर्न सकिने अवस्था रह्यो भने पछिसम्म यो तालहरू हाम्रा भावी पुस्ताका लागि पनि हेर्न लायक हुनसक्छ। अदरवाइज यहाँ एक समयमा ताल थियो भन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। नजिकै पहिरो छ। आशा गरौँ यो पहिरो यहीँ रोकियोस्, यहीँ समाप्त होस्, थप पहिरो नलागोस्, यहाँ उत्तिसहरू अन्य रुखहरू थुप्रो उम्रियोस्, हराभरा होस् र यो ताललाई पछि कालान्तरसम्म जोगाइराखोस् र हाम्रा सन्ततिहरूले पनि हेर्ने अवसर खुलोस्। यही कामना गर्दै आजको यो भिडियोबाट म नरेन्द्र खाती बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
त्यहाँ सर।